हेलो साथीहरू, welcome to my blog. आज चाहिँ दसैँ, त्यही भएर यहाँ टिका लाउन लागेको देख्न सक्नुहुन्छ। जाउँ। अनि साथीहरू, यहाँ चाहिँ हामी सबै परिवारहरू भएर यहीँ बसिरहेका छौँ। अनि फेरि उहाँ पहिला दाईको पालो, दाईले उहाँ पाइन्टमा टिका लाग्छ भनेर झाडनु राख्नुभयो भएछ। अनि यहाँ मामाले चाहिँ अब दिदीलाई लगाइदिनु लागेको टिका देख्न सक्नुहुन्छ। हल्का क्यामेराको ध्यान गएन के साथीहरू। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ दिदीलाई लगाइदिँदै आशीर्वाद दिँदै, तपाईँहरूको घरमा नि सबैलाई आशीर्वाद दिनुभयो होला हजुरलाई, हजुरका ठुल्ठुला घर परिवारका ठुला मान्छेहरूलाई साथीहरू। अनि साथीहरू, तपाईँले दसैँमा कति रुपियाँ पाउनुभयो कमेन्ट गरिदिनु होला है साथीहरू। अनि हेर्नु त त्यहाँ नानी कता जानु लाग्थ्यो, मम्माले के भनेर लगाइदिनु भयो। सबै दाजुभाइ यहीँ छन्, माइजू यहीँ हुनुहुन्छ, हेर्नुभयो। नानी आएर दाजुभाइको बिचमा बसिन्। दाजुभाइको बिचमा बसेपछि अनि साथीहरू, यहाँ चाहिँ दिदीले टिका लगाएर गइसक्नु भएको छ। अनि यहाँ हामी अब उहाँ पैसा दिँदै कति भन्दाखेरि 20 रुपियाँ। अनि दिदी फेरि खिसी खिसी गर्दै हाँस्नुभयो। नानीलाई आउ जा आऊ टिका लाऊ भन्दाखेरि मानिनिन्, त्यही भएर उहाँ पैसा दिएको त बल्ल मानिन्। अनि दिदीले उहाँ सम्झाउनु भयो, लगाऊ लगाऊ भनेर दादा नि जानुभयो। अनि यहाँ लगाइदिन लाउनु भयो नानीलाई आशीर्वाद दिँदै उहाँ दाईको पछाडि उहाँ तिनको मम्मीले फोटो खिच्दै हुनुहुन्छ। नानी त्यत्तिकै डराउँदै बसिन् टिका लाउन नि। अनि साथीहरू, उहाँ चाहिँ खिचिक खिचिक गर्दै फोटो खिचेको देख्न सक्नुहुन्छ तपाईँहरूले। फोटो खिचेको मजाले देख्न सक्नुहुन्छ साथीहरू। अनि साथीहरू, यसपालि तपाईँ यो भिडियो हेर्दा हेर्दा कहाँ हुनुहुन्छ, घर आउनुहुन्छ कि मामा घर आउनुहुन्छ, कमेन्ट गरिदिनु होला है साथीहरू। नानीले नमस्ते गरिन् दिदीले दाइले भनेर भल भल। अनि उहाँ चाहिँ लाइट आएको भएर हल्का नराम्रो देखियो साथीहरू, त्यही पनि मेरो क्यामेरा क्वालिटी राम्रो छैन साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यस साथीहरू, उहाँ चाहिँ दाइ हो कि दाइले दिदीलाई टिका लगाउँदै, दाइले मेरो दिदीलाई टिका लगाइदिँदै भरपुर आशीर्वाद दिँदै छिटो बे होस्, छिटो ठुलो होस् भन्छन्। तर दिदीले भन्छन् योभन्दा ठुलो कति ठुलो हुने र भन्दै हाँसिराख्नुहुन्छ खिसी खिसी गर्दै। साथीहरू, उहाँ चाहिँ अब देख्न सक्नुहुन्छ। अब दादा उठ्नुभयो, दिदीलाई अझै पनि कति रुपियाँ दिनुभयो भन्दा 20 रुपियाँ। देख्न सक्नुहुन्छ साथीहरू, उहाँ अब ढोगेर उठ्नु भएको छ। हाँसेको हेर्नु न त। अब हाम्रो मेरो बेस्ट दादा आउनु भएको छ। दादालाई टिका लाउनु भन्दाखेरि लाउनु भयो अनि जानुभयो। अब मेरो पालि भन्नुहुन्छ। अब मलाई फेरि दादाले क्यामेरा छोपिदिनु भयो रोक्नु। अनि यो दादाको पहिला दाजुभाइको टिका लगाएर भ्याम, फेरि मेरो पालि आउँछ, मैले मनाएँ। अनि साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, यहाँ भरपुर आशीर्वाद दाजुभाइले दिँदै अनि यहाँ दाइले भाइलाई आशीर्वाद दिँदै माथिबाट हात मैले राखिदिएँ, आशीर्वाद मैले दिएँ। देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ भगवान् भए आशीर्वाद। अब दाइ उठ्नुहुन्छ, मेरो भविष्यवाणी देख्न सक्नुहुन्छ साथीहरू। अनि अब हेर्न सक्नुहुन्छ साथीहरू, उहाँ दिदी चाहिँ 5 रुपियाँ 20 रुपियाँ पाउनुभयो भने खिसी खिसी गर्दै हाँस्नुभयो। अनि दादाले चाहिँ फकाउनलाई त्यहाँ इसेवाबाट पैसा फर्काइदिने भन्नुभयो। अब नानीलाई अब बाबाले मामाले लगाइदिने टिका, म आएँ टिका लगाउन साथीहरू। अनि यहाँ चाहिँ म मनमा सोचिरहेको थिएँ, बाजे अब मलाई कति माया गर्नुहुन्छ भन्दै सोचिरहेको थिएँ साथीहरू। यहाँ मामा माइजूले मलाई भरपुर आशीर्वाद दिनुभयो। अनि मामाले मलाई माया गरेर टिका लगाइदिनु भयो माइजूले। अनि फेरि मामाले मलाई 50 रुपियाँ दिनुभयो, 100 रुपियाँ दिनुभयो है साथीहरू। अनि साथीहरू माइजूले जमरा लगाइदिनु भयो। अनि म खुसी खुसी भएँ। अनि हात ढोग्नु भयो, नढोग्नु नढोग्नु भन्दा पनि ढोग्नु भयो। अनि साथीहरू यहाँ चाहिँ दादाहरू सफा गरेन्, अब त्यो चामलहरू लाग्छ नि त प्यान्टमा, त्यही भएर अब अर्को अङ्कल आउनु बस्नुभयो, मामाले लगाइदिने टिका। छोरा पनि त्यही हुनुहुन्छ, अर्को तिनवटा छोराहरू बस्नुभयो। अनि फेरि मामा माइजूले टिका लगाइदिँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू। अनि यहाँ चाहिँ हाम्रो दादाको प्यान्टमा फुलो लाग्छ भनेर यहाँ रुमाल लगाउनु भएको छ। अनि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, पहिलो सुरुको दादालाई लगाइदिनु भयो टिका माइजूले मामाले।
साथीहरू त्यहाँ चाहिँ मामाको प्यान्ट च्यात्तो रहेछ। अनि फेरि देखेको कुरामा खिसी खिसी गर्दै हाँस्नुभयो।
अनि साथीहरू माइजू फेरि त्यहाँ मैले 5 रुपियाँ दिन्छु भन्दा खिसी खिसी गर्दै हाँस्नुभयो। मलाई पनि त्यति बेला बहुत हँसाला थियो साथीहरू। अनि उहाँ चाहिँ नानीले आफ्नो मम्मीले खोजेको साइडमा रहेछिन्। अनि उहाँ चाहिँ अब दाजुले हेर्नुभयो, मलाई कति रुपियाँ देलान् भन्दै, तर थाहा भएन मलाई कति रुपियाँ दिन्छन्। अनि दादाले भन्छ नि नानी आइन्, उज्जो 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 भन्दा नि मान्दिनन्, के हो त मैले भन्दा नि नमान्ने भनेको त गइन् साइडमा। अनि फेरि दादाले फेरि यता लगाउनु भयो टिका। देख्न सक्नुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। ए दुइटाले भर भर्के आशीर्वाद दिएर। अनि साथीहरू म चाहिँ नास्ता खाएर पेट फुट्ने गरी खाएको, आज मासुले पेट भरियो, भात खान मन लागेन, त्यही भएर मासु खाएर बसेँ। अनि साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ दादाले टिका लाउनु भयो। अनि उहाँ अर्को दादाले ढोकिदिनु भयो मामालाई। अनि फेरि अब अर्को दादाको पाली, कान्छो दादाको पाली। अनि यहाँ चाहिँ टिका लगाउनु भयो दादाले नि, यहाँ पनि आशीर्वाद दिनुभयो होइन। अनि साथीहरू देख्न सक्नुहुन्छ। साथीहरू म चाहिँ आज खुसी छैन, त्यो कारण मैले अर्को भिडियोमा भन्नेछु साथीहरू। त्यो कारण मैले अर्को भिडियोमा हेर्नेछु, दसैँको बेला म खुसी नभएको भएर। साथीहरू अनि देख्नुहुन्छ सबैलाई टिका लगाइदिएर अब माइजूले अब मामाले लगाइदिँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ माइजूले पैसा निकाल्दै हुनुहुन्छ। अर्को दाइलाई 20 रुपियाँ, यता दादालाई 20 रुपियाँ, कान्छोलाई पनि 20 रुपियाँ। अब दादाले पैसा देखाउनु भयो खुसी खुसी गर्दै। अनि अर्को दादाले देखाउँछु भनेर देखाउनु भएछ। अनि खुसी खुसी गर्दै हाँस्नुहुन्छ के अरे। अनि फेरि यहाँ दादा हाँस्नुभयो। अनि गोजीमा हालेर जमरा छुनुभयो, किन थाहा भएन, चिलायो होला के अरे। अनि टलक्कै लाएर उठिदिनु भयो। अनि ल उठ त भनेर उठ्नुभयो। दिदीलाई अब टिका लगाइदिने अरे। दादा हट्नु न भन्दाखेरि दादा झन् बिचमा आइदिनुहुन्छ। अनि दादा हट्नु है, अब म भिडियो बनाउन लाग्यो भने ल ल हुन्छ भन्नुभयो। अनि फेरि दिदीले भर भर्कै आशीर्वाद दिनुभयो, बहिनी भएर अनि फेरि दिदी भनेर मामा माइजूले दिदीलाई टिका लगाइदिनु भयो। अनि आशीर्वाद पनि दिनुभयो आफ्नो छोरीलाई। अनि साथीहरू तपाईँको घर कहाँ कहाँ पर्छ भनिदिनु होला कमेन्टमा। अनि लाइक सब्सक्राइब र कमेन्ट गरिदिन नबिर्सिनु होला है। साथीहरू, उहाँ चाहिँ दादाले आइफोनले खिच्दै, होइन दादाले आइफोन, दादाको आइफोन हो के अरे, अनि आइफोनले खिचिदिनु भयो। अनि यहाँ मामा माइजू बस्नुभएको छ, यता पनि मामा माइजूले टिका लगाइदिनु भएको। अनि दिदीलाई ल 5 रुपियाँ दिनुभयो है फेरि पनि, कैसन बात गरिहाल्छु हुन्छ रे भन्दै म पनि खुसी भएँ। दिदी हाँस्नुभयो खुसु खुसु। मेरो फेरि पालो आयो साथीहरू, अर्को मामाको हातबाट टिका लगाउने। अनि साथीहरू, म पनि लमक्कै परेर टिका लगाएँ। मुखमा मेरो हल्का मात्र मुस्कान थियो, मेरो मनमा अर्कै कुरा बसिरह साथीहरू, त्यो कुरा भन्ने हुँ मैले अर्को भिडियोमा भनिदिन्छु। अनि साथीहरू, उहाँ माइजूले जमरा लगाइदिनु भयो, मेरो कानमा भारी भएर निकालौँ निकालौँ जस्तो भएको थियो, निकालेन। त्यही पनि माइजूले 110 कि 20 रुपियाँ दिनुभएको थियो। अनि साथीहरू देख्न सक्नुहुन्छ, मामाले अब टपक्कै लगाएर टिका लगाइदिनु भयो। साथीहरू, त्यो हातमा फेरि मलाई अलि राख्न गाह्रो भयो क्या पैसा, अनि गोजीमा हाल्छु भनेर राख्न लाग्यो, फेरि मामाले दिनुहुन्छ के अरे पैसा, नदिनु भन्दा नि मानिदिनु भएन। नानी आइन् बल्ल मानिखिन आफ्नो मर्जीले बस भनेको बस्न लाइन बसिन्, बल्ल राम्रोसँग बसिन्। अनि दादाले फेरि त्यहाँ पछाडिबाट कपडा मिलाइदिनु लाउनु भयो, मिलाइदिनु भयो। अनि यहाँ माथि एउटा हात देख्नुभयो होला साथीहरू, उहाँ दादाले फोटो खिचिदिनु लगाएको दिदीको भिडियोको लागि। अनि मेरो टिकटक च्यानलको नाम चाहिँ कुशल डोना रहेको छ, गएर लाइक हानिदिनु होला। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ, माइजूले नानीलाई टिका लगाइदिनु भयो। अनि नानी पनि किन हो रिसारैछिन्, वान पिसवाला के किनिदिने भनेको नकिन्दै गएछन्। अनि नानी रिसाइन् अझै पनि, नमस्ते गर्नु भनेको बल्ल गरिन्, दादाले बल्ल नमस्ते गर न भनेको त बल्ल गरिन्। अनि उठ्नुभयो मामा माइजू। अब अर्को मामा माइजूको पालो,
सरी साथीहरू, बेला बेलामा चाहिँ मैले झुक्केर दाइ भन्दै अङ्कल भन्दै मामाहरूलाई।
दादाको पालो आएछ, झुक्केर अर्कै बोलियो।
साथीहरू, मैले चाहिँ सबैलाई दसैँको शुभकामना गर्दछु। अनि फेरि आजको लागि यति नै। लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु नबिर्सिनु होला। आजको लागि यति नै, नमस्कार।